मित्रहरू, नेपालीहरूको सरदर आयु कति हो? 76 वर्ष। म तपाईँलाई आज गजबको चिज देखाउँछु। यता हेर्नुहोस्, यहाँ चारैतिर बारी छ हेर्नुहोस्। यहाँ आइमाई केटाकेटीले काम गरिरहेको हेर्नुहोस्। अगाडि हेर्नु मित्रहरू, त्यहाँ त्यो हाम्रो अफिस पऱ्यो मित्रहरू, त्यो बाँसघारी। उहाँको उमेर कति हो? 96। ओ हो हो, 96 वर्षको मान्छे यहाँ काम गर्दै हुनुहुन्छ मित्रहरू। यहाँ तपाईँहरू 50-60मा घरमा बसिरहनु भएको छ। म तपाईँलाई देखाउँछु मित्रहरू। मित्रहरू, आज मैले 96 वर्षको मान्छेले काम गरेको देखाउँछु। जाँगेर हो जीवनमा मान्छे जति सक्रिय। साँझको गुड मर्निङ आमा, साँझको गुड मर्निङ। एहे, काम गर्दै हुन्छ? आहा, घाँस लगाउनलाई? Good good. बिहानैदेखि काम गर्नुभएको छ? बिहानैदेखि? ए ए, उमेर कति भयो हजुरको? उमेर how old are you? भने कति मलाई कहाँबाट थाहा हुने हो कहिले जन्मिनु भयो हजुर? मेरो बाबाभन्दा जेठी देखिनुहुन्छ। कति भयो तेरो बजे उमेर? 80? 80 कि 100 भने? 100। कति सालमा जन्मिनु भयो याद छ तपाईँलाई? एहे, हजुरको बुढा बितेको कति वर्ष भयो? ए, 11 वर्ष भयो बितेको? 31। ल मित्रहरू, उहाँको श्रीमान बितेको 31 वर्ष भयो अरे। खै केटाकेटीले भन्दैछ 100 वर्ष पुग्नुभयो। उहाँलाई आफ्नो उमेर थाहा छैन, तर मैले हेर्दा पनि लगभग हेर्नु जोस जाँगर हेर्नु त। ओहो हो, देख्नु मित्रहरू, त्यो मानिसको शरीर भनेको एउटा इन्जन जस्तै हो, खुकुरी जस्तै हो। जति राम्रो खुकुरीलाई पनि घरमा राख्नु भने त्यो खिया पर्छ, जान्छ। जति काटिराखे त्यो 100 वर्ष काट्छ, बुझ्नु नि। तर मानिसको जिउलाई जति सक्यो चलाउनु पर्छ। हेर्नुहोस्, गाउँले जीवन भने यो हेर्नुहोस् यहाँ। आहा, ए हजुरलाई उमेर थाहा छैन। माइत कहाँ हजुरको? कहाँ?
अब क्या साउला
कुन डोटी?
डोटी।
सुँगुर खेत कतातिर हो डोटी? म बसेको आउँ कि त्यहाँ डोटी धेरै? ओ अछाम जाने बाटो, ओ अछाम हो, चौखुट्टे देउता। आहा, चौखुट्टेका, चौखुट्टे, ओ शान्तिनगर हुँदै जाने, फुलोट हुँदै। आहा हा, म गएको छु त त्यहाँ। ए अच्छा अच्छा, हजुरलाई ठ्याक्कै आफू जन्मेको थाहा भएन है? जन्मेको मिति थाहा भएन है? उता आर्मी क्याम्प मित्रहरू। कति वर्षमा बिहा गरेको थियो याद छ कि छैन हजुरलाई? बिहा गर्ने बेला उमेर कति थियो हजुरको? बिहा गर्ने बेला 30 वर्ष
21 वर्षको
बिहा गर्नुभयो। जेठो छोरा कुन हुन्? जेठो छोरा एकैली हो? ए यिनी होइनन्, यी भतिजी बुहारी हुन्।
भतिजा बुहारी हुन्, सबै भतिजा हुन्।
अच्छा अच्छा,
म एक्लै हुँ, कोही छैन।
एक्लै हुन्छ।
एक्लै हुँ।
माया गर्छन् न यिनीहरूले? यसले माया गर्छ नि? यसले गर्छ माया? गर्छन् माया? ल म माया गर्छु आजदेखि। तपाईँलाई के के मिठो लाग्छ मलाई भन्नु, म हप्ता हप्तामा खुवाउँछु है, पक्का। तपाईँलाई के मिठो लाग्छ म हप्ता हप्तामा ल्याउँछु, हप्ता हप्ता एक साथ छ म ल्याउँछु, फ्रीमा ल्याउँछु भने पैसा दिनु पर्दैन। किन नखाए त गुहे आउनु त कसरी हग्नुहुन्छ? अच्छा, त्यही त, हग्नलाई पनि त केही त खानु पऱ्यो नि।
पनिर भात ल्याइदिनु।
पनिर मनपर्छ तपाईँलाई? पनिर मासु खानुहुन्छ कि नै मासु? ए 31 वर्ष भयो। अच्छा, 31 वर्ष बुढा बितेको भयो। ए बच्चा केही पनि थिएनन्? हो।
के पनि।
ए कहाँबाट भुजो आयो त्यहाँ त? भुजो होइन?
भुजा बेच्ने हो? भुजो के हो त्यो? ए ल मित्र, पश्चिममा यहाँ भुजो भन्छन्, तरबुजो खरबुजो भनेको यहाँ फर्सीलाई भुजो भन्छन् कि, त्यो भएर भुजो भने। काठमाडौँमा भातलाई भुजा भन्छन्, फेरि हेर्नुहोस् त्यहाँ भातलाई एक दिन भुजा खाऊँ भने म त 12 बजे के को भुजा, हामी त चियासँग भुजा खान्थ्यौँ। पश्चिममा फर्सीलाई भुजा भन्छन्, त्यो पनि ठिक, तरबुजा खरबुजा भनेको चाहिँ भुजा होइन। ए हे हे हो र, यी हाम्रा यहाँका यिनीहरू भविष्यका हिरोइनहरू हुन्, यो भविष्यको डन हो यो। यसको बा आर्मी छैन, विदेशमा गएछन्, बा विदेशमा गएदेखि गरा गरामा रुँदै हिँड्छ बाको यादमा, यो साह्रै सिरियस छ बा। ए त्यसो भए हजुरलाई उमेर थाहा भएन, ठ्याक्कै थाहा छैन, कसैलाई थाहा छैन उमेर, उमेर कसैलाई थाहा छैन। उमेर पत्ता कसरी लाउने होला हजुरको?
यन्त्र ल्याउनु पर्यो।
अब साला 80 वर्षमा के ल्याएको?
के गर्ने अब?
80मा के ल्याउनु भएको अरू बजेले सोध त। हेलो, ल म आएँ, नाच्थ्यो है। 80मा के ल्याउनु भएको भने कुरै बुझेन मैले। सोध त अलि तेरो भाषामा।
बुझी
अद्दु पड्डे भन्नु, सद्दु पड्डे भन्नु, अदो सदो भन्नु।
80 वर्षमा के ल्याए अरे?
के ल्याउँ केही न केही।
क्या भन्नु त?
हजुरको उमेर पत्ता लाउनु पर्ने भयो कि यहाँ पत्ता नलाइ भएन? यहाँ बजेको उमेर पत्ता लाउनु लाग्यो। कोहीले भन्छन् 100 वर्ष, कोहीले भन्छन् 80, कोहीले 96। बडा गाह्रो भयो मलाई पत्ता लाउनु सक्छ। आऊ ल मित्रहरू, देख्नु मित्रहरू, उहाँको उमेर 80 100 जति पुगे पनि सक्रिय भएपछि मजाले काम गर्नुभएको छ। दाँत हजुरको ठिक छ? दाँत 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 ठिक छ? दाँत दाँत ठिक छैन।
छैन।
आँखा आँखा
आँखा आँखा अब खुन कि के हुनु, आँखाको निधन मरिगयो।
ल हिँड अब, हिँड
आँखा उमेर ठ्याक्कै हजुरलाई थाहा छैन?
हिँड जाउँ।
ओ म्याडम, उमेर थाहा छैन?
मैलाई
कति पुग्यो होला?
थाहा भएन मैले।
80 85 90 कति होला?
100 त केही पुग्यो तिमीलाई आज रे।
त्यही त पुगेन।
90 वर्ष भयो तिमीलाई, बढी भयो 90।
90 होइन?
100 पुगेन।
अह, देख्नुभयो मित्र, 90 वर्षको मान्छेले दिनभरि काम गरिरहनु भएको, ल 90 मिनट लगातार।
90 90
उमेर 90, काम गर्ने लगातार 90 मिनट। हेर्नुहोस्, तपाईँहरू अल्छी नबन्नुहोस्, निक्लिहाल्नुहोस् तपाईँ घरबाट।
अब यसलाई लागि
खानको लागि
खाना त त्यसै दिइहाल्छ नि, नदिए मलाई भन्नु होला, म यिनलाई जानेको थिएँ। कता मैले निमोठेर मैले कुटु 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 पार्छु यिनीहरूलाई।
को यिनी मान्छे
ए ल ल, के खान मन लाग्यो मलाई भन्नु होला, मिठो मिठो। म वनमा छु कि वनपाले, म वनपाले है।
आयो।
जङ्गलको पर भाल फुके।
ल, के खान मन पऱ्यो नि म ल्याइदिउँला हजुरलाई।
खाँदैन।
केही खाने मन होला त, रस मिठाई, केही मासु माछा भ्यागुता होइन?
मेरो पेट सन्चो छैन, म खाँदैन।
अझै
यो ग्यास्ट्रिक हुन्न छन् यिनले, म केही पनि खाना
ग्यास्ट्रिकको एक दबाई छ, ग्यास्ट्रिकको दबाई सिकाइदिउँ।
ग्यास्ट्रिकको दबाई सिकाएको थिएन बा।
तातो पानी खानु होला, चिसो पानी कहिले नखानु होला।
तातै खानु।
तातोलाई तातैमा खाने, सेलाएर होइन। पानी तताए पनि तातैमा खाने, जस्तो बिहान तताएर साँझसम्म खाने होइन।
यो चाहिँ ग्यास्ट्रिक छ यहाँ, यो ग्यास्ट्रिक म केही गुदो पिरो नुनियो केही पनि खाँदैन।
तपाईँले तातो पानी खानुभयो भने ग्यास्ट्रिक जान्छ। तातो पानीलाई तातैमा खाने, सेलाएर होइन, गरमा गरम खाने के। चिसो पानी कहिले नखानु होला, छाछ नखानु होला, छाछले बढ्छ। अमिलो खान हुन्न, बासी चिज अनि बोतलको अचार खान हुन्न, बोतलको अचार चिउरा खान हुन्न, अनि माडा खान हुन्न,
हुँदैन हुँदैन।
दुध
माडा खान हुन्न, चामलको आइटम खानै हुँदैन। चामलको आइटम खायो भने जल्छ यहाँ। मलाई पनि भएको थियो त ग्यास्ट्रिक, 10 वर्ष ग्यास्ट्रिक भएको।
छैन ऊ मान्छे।
ल आयो, नाच्थ्यौ न, म आइहालेँ। ए मैले एउटा भिडियो बनाउनु लाग्छु के, हल्का रमाइलो युट्युब टाइपको होइन। ए त्यो ग्यास्ट्रिकलाई के गर्नु, तातो पानी चाहिँ खानु होला।
त्यही ग्यास्ट्रिकले म
तातो पानी सेलाएर होइन के, तातो पानी तातैमा खाने, तातैमा खाने, सेलाएर नखाने। सेलायो भने ग्यास्ट्रिक। जस्तै साँझ हजुरले चिसो पानी खानु भने ग्यास्ट्रिक बढ्छ, साँझ सुत्ने बेला तातो पानी खाने।
हो त्यति ग्यास्ट्रिकको दबाई मात्रै छैन मसँग।
ल म ग्यास्ट्रिक दबाई ल्याइदिउँ, म ल्याइदिउँ।
जस्तो पनि ल्याइदिन्छु नि, आयुर्वेदिक ल्याइदिउँ कि एलोपेथिक?
ल्याइदिनु ल्याइदिनु। मेडिकलको हस्पिटलको ल्याउनु।
ल म जडीबुटी ल्याइदिन्छु तपाईँलाई है, पक्का। ल डन। यसो गर्नुपर्छ आज डन गर्नलाई, डन गर्नु, डन यसो गर्नुपर्छ कि डन गर्नलाई? यसो गर् त, यसो गर् त, डन डन। म ल्याइदिन्छु ल, पक्का पक्का गर्ने, डन गर्नु, डन। अरे लाने डन गर्नु, बजेलाई गरेर बजेको हात पर्छ मात्र। ल डन भयो, डन।